चाहिँ उडी उडी चला हा। यसलाई म ठुलो भएपछि तर म एरोप्लेन किनिदिन्छु है, अनि उडी उडी चला। यसको त अनि भुइँकी भुइँ उडा हा। लेक साइड आफ्टर लङ टाइम पछि आएको म दसैँ आए जस्तो भयो। मेरो हुलिया चाहिँ यस्तो छ अहिले, किनभने धुलो उड्छ भनेर लगाएको, तर पानी परेर मैले त उडेन, त्यही पनि सोचेँ। कस्तो राम्रो मौसममा आइपुगेँ बहिनी, ठ्याक्क पानी परेर बिदा भएको अनि हामी हिँडेको ताल बढेछ त्यहाँ। सो गाइज अहिले पनि हामी अन the way नै छौँ। हामीले हाम्रो साथीहरू पाएकै छैन अझै। ओके, कस्तो राम्रो भ्यू देखेको नि, के भन्छ अरे टिकटक आएर बनाउने ठाउँ रहेछ है। कस्तो राम्रो भ्यू देखिन्छ नि तल होइन। हाम्रो परीले चाहिँ यस्तो बाटोमा चाहिँ उडाउन नसक्दो रहेछ अलि।
भने तपाईँ कहाँ पुग्ने हो?
बाटोले बल्ल साथ दियो, बल्ल सास फेरियो गाइस मैले।
यही खिच।
ए हेड कटायो एन्जिलाले भर्खर, हेर्नु त।
पोखराको
कस्तो राम्रो लाग्यो, म त फर्स्ट टाइम पोखरा आए जस्तो फिल भयो।
तपाईँभन्दा लास्टै टाढा भयो क्या, मलाई हार्टै दुख्छ
छड्न त म चलाउँछु।
हार्टै भाँचिन्छ नि। यति टाढो नभएको भने दिदी तपाईँलाई फेरि त्यही बाटो फर्किनु पऱ्यो
सो गाइस मैले चाहिँ बाटो नचिनेको अवस्था। सो गाइस मैले चाहिँ बाटो चिनेन, अनि राइडरले चाहिँ मलाई कराउँदै हो।
अगाडि भनेर
अनि म एक वर्ष अगाडि आएको कुरा मैले अहिले थाहा पाउँछु होला त। सनसेट सनकिस गाइजहरूसँग भेट भएको अवस्था। सो गाइज हामी चाहिँ आइपुग्यो, हाम्रो साथीहरू मतलब मान्छेहरू त्यहाँ राइडर फार्म हाउस हिल लगाएर आएको छ।
हिलमा
गाइजहरू फार्म हाउस आउँदा यस्तो ड्रेस लगाएर आउनुपर्ने हुन्छ,
सिक्नुहोस् अहिले।
सिक्नुहोस्।
भन्नुपर्ने कि तपाईँले यहाँ के अरे उता फार्म हाउसहरू मैले के सुनेको थाहा?
जाला
पामेतिर होला
ल
म चाहिँ पुरा रेडी भएर आएको, कहिले जुत्ता लगाएर एकचोटि आएको
भन्नु पर्थ्यो नि दिदी यार।
म चाहिँ हिलमा गाइज।
हाम्रो स्ट्रगल माथि चढ्ने तर भ्यू कस्तो राम्रो देखियो है, ठ्याक्क पानी परेर बिदा भएर कि।
फन्डिङ खुल्यो नि त।
सो गाइस हामी चाहिँ यहाँ बस्ने प्लान्टको डेकोरेसन खतरा के हो र। वाउ कस्तो राम्रो रहेछ नि यहाँ।
पातलो भरे
चढ्ने मान्छे नि त्यस्तै, हल्लाउने मान्छे नि त्यस्तै।
नुनु नुनु भन न। बिउको तल गएर त्यहाँ झ्याट्ट हुन्छ नि।
स्लिपिङ ब्युटी
त्यसो गर्नलाई नि।
त्यो के एलिना चौहानको ड्रेस छ नि यस्तै कि, त्यो के भएको हो त्यस्तै देखियो। अब एउटा माला होस् त। ओए
तिमी नि मेरी उए सिन नि खतरा खा दिदी।
हो टाउको यस्तो खतरा कस्तो मजा आउँदो रहेछ त है।
तर बनाउँदा सही बनाएको।
अँ तर ठुल्ठुलो नै बानी है।
यसमा बाँस भन्दा त्यो के हो नि ल्याएर राखेको हुन्थ्यो क्या।
कपाल ट्याटु
यही हजुर लास्टमा एउटा खिचेको
कस्तो क्युट वाला नि।
ओहो कपाल ट्याटु, सानो ट्याटु मान्छेहरू ठुलो। ल
चक्लेट खान के
चक्लेट
ए त्यसो भए प्लेट मात्रै माग समीप, प्लेट मात्रै।
आजको ब्युटी क्विन।
आउनु के
मासु चाहिँ मम्मी र माइजूले खाने।
यसलाई यहीँ छोड्नुपर्छ आज।
बेबी हामी प्याज र क्याप्सिकम मात्र खाने हो।
मासु कसले खाने नि?
न यो डटी हो भएन हाँसेको।
सो अब चाहिँ हामी यहाँबाट जानु लागेको
होइन ए दाईको होला। दिदी can you please give my key?
है।
चस्मा लाने फेरि हिलोमा बाथेङ
ए अब हाम्रो मोडल कसरी झर्ने हो तल थाहा छैन।
यसरी।
सो अब चाहिँ हामी तल जानु लागेको। के भन्नु
Let's go भन न। Let's go.
यता होइन, let's go उता let's go.
This way, this way, this way, यता यता।
राइडरहरू आउँदै हुनुहुन्छ।
के
हजुरले चाहिँ मलाई कति लिनुहुन्छ घरसम्म छोडिदिनु भएको?
500 रुपियाँमा
500 लिन्छ नि मान्छे त मलाई त।
यहाँ फ्रीमा, म फ्रीमा गरिदिन्छु म।
लैजानु न, लैजानु।
बसेँ है त साथी। कस्तो राम्रो देखेको है झिलिमिली। साँच्चै म त फर्स्ट टाइम पोखरा आए जस्तै भाइ। जे पनि हेरेको हेरे भयो। तिहारको भाइब्स आहा। मेरो राइडर कडा भएर हामी सबसे अगाडि छौँ।
राइडर ढिलो ल्याएर पनि एक दुई खुट्टा भए मान्छे झारेन क्या फेरि।
हो।
झ्याउ लाग्छ नि दिदी, किन हो पानी भएको कि त्यो यहाँ ट्राफिक हुन्छ नि, रोक्नुपर्छ कि मैले घुतुर घुतुर गरिरहेको छु, झार्दिनँ है, खुट्टै झार्दिनँ क्या। अनि मलाई
अब चाहिँ हामी दसरुम जान लागेको। आशिका तामाङ भयो ल ल आशिका तामाङ छिटो
के हो बहिनी? यहाँ पछि बहिनी हो।
दिएको है ल त आशिका तामाङ। कसम बहिनी आशिका तामाङ जस्तै गरेको है। फेरि गर्दा गर्नु छिटो गर्न।
कसलाई भनौँ त? मान्छे त रामेन है।
इन्डिङ यसमै गर्नु पर्छ।
कति ज्ञानी हो तिमी त।
Bye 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 bye
by गर्छ यता camera.
by.
bye bye गरिदिनुहोस् न मलाई।
ल बाई गर्दैछ यता।
सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। सो गाइज म चाहिँ अहिले घर आइसकेँ। Bye bye. मलाई welcome गर्नु बसेको तिमी हो? ल आऊ जाऊँ।